नमस्कार। ओपी ट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको नवौं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामीले नेपाली प्रेस कानुन र ब्रिटिस प्रेस कानुन बीच तुलना गर्नेछौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि लैजाउँ। प्रेस कानुन भन्नाले राज्यद्वारा प्रेसलाई नियमन गर्न बनाइएको कानुनी अधिकार र कर्तव्यको व्यवस्था हो, जसलाई सम्बन्धित राज्यभित्र सञ्चालित प्रेस सम्बन्धी सबै संस्थाले स्वीकारेका हुन्छन्। यदि यस्तो व्यवस्थालाई अस्वीकार गर्ने चेष्टा गरेमा त्यो दण्डनीय ठहरिन्छ। प्रेस कानुन सबै राज्यमा एकै प्रकारको हुँदैन, त्यो त राज्य व्यवस्था अनुरूप सम्बन्धित राज्यले निर्धारण गर्ने गर्दछ। यस्तो प्रेस कानुनको बारेमा नेपालको प्रेस कानुन र बेलायतको प्रेस कानुनको तुलना गर्दा यसमा केही समानताहरू भेट्न सकिन्छ। यसबारेमा चर्चा गर्नुभन्दा पहिले नेपाल र बेलायतको प्रेस कानुनलाई बुझ्नु जरुरी हुन्छ। आउनुहोस्, पहिला हामी बेलायतको प्रेस कानुनको बारेमा चर्चा गरौँ। प्रजातन्त्रको जननी भनेर विश्वमा परिचित बेलायतमा कुनै पनि लिखित संविधानको व्यवस्था छैन, तर पनि अभिव्यक्ति स्वतन्त्रताको लागि व्यक्तिको स्वतन्त्रता सरह कानुनी शासनको सिद्धान्त अनुरूप संरक्षित गरिएको छ। बेलायती संविधानमा प्रेस स्वतन्त्रतालाई पूर्ण संरक्षण दिँदै सार्वजनिक चासोको विषयमा टीका टिप्पणी गर्ने स्वतन्त्रता प्रेसलाई प्रदान गरिएको छ। युरोपियन कन्भेन्सन मात्र बेलायतको लिखित रूपमा काम गर्ने एउटा दस्तावेज मानिन्छ। यस किसिमको मूल कानुन नभएको बेलायतमा कुनै पनि कुराको वैधानिकताबारे निर्णय लिनका लागि विभिन्न मौलिक स्रोतहरू मात्र पाइन्छ, जस्तै युरोपियन कन्भेन्सन, ऐन, कानुन वा अदालतका नजिरहरू र रीतिरिवाजहरू इत्यादि यसमा रहेका छन्। हाल यस मुलुकमा प्रेस विशेष वा प्रत्यक्ष रूपले नियन्त्रण नगरी अन्य सम्पूर्ण संस्थाहरू तथा नागरिकहरूलाई नियन्त्रण गर्ने ऐनहरू यस प्रकार रहेका छन्, जसमा नम्बर 1 मा क्रिमिनल जस्टिस एक्ट 1925 रहेको छ, नम्बर 2 मा पब्लिक अर्डर एक्ट 1987, नम्बर 3 मा अफिसियल अर्डर एक्ट 1987 र नम्बर 4 मा चिल्ड्रेन एक्ट 1989 रहेको छ। यसैगरी नम्बर 5 मा डिफामेसन एक्ट 1956, नम्बर 6 मा लोकल गभर्नमेन्ट एक्ट 1985, नम्बर 7 मा Copyright Design and Patent Act 1988, number 8 मा युरोपियन कन्भेन्सन 1972 र नम्बर 9 मा कन्टेम्प्ट अफ कोर्ट एक्ट 1987 रहेका छन्। बेलायतमा कुनै पनि विशेष कानुनी कार्यवाहीमा प्रकाशन वा प्रसारणबाट गम्भीर खतरा पैदा हुन्छ भने त्यस्तो अवस्था पैदा हुने बेलासम्म कारबाही चलिरहेको छ भने कुनै पनि व्यक्ति अदालतको अवहेलनामा दोषी ठहर्न सक्छ। बेलायतमा सरकारी प्रतिरक्षा प्रेस र प्रचार समितिद्वारा आम सञ्चार माध्यमलाई अनुरोधका रूपमा दिइने र आत्मनिर्णय गर्ने संहिता निर्माण गरिएको छ। डी नोटिस पत्रिकाका समाचार सम्पादकलाई उपलब्ध गराइन्छ। यहाँ निजी गोपनीयताको अधिकार प्रदान गर्ने कुनै किसिमको कानुन छैन, केवल द्वेषपूर्ण झुटलाई नियन्त्रण गर्ने कानुन मात्र पाइन्छ। यसैगरी अब हामी नेपालको प्रेस कानुनको बारेमा चर्चा गर्नेछौँ। नेपालमा प्रेस कानुनको अवस्थालाई चर्चा गर्दा नेपाली प्रेस कानुन पनि स्वतन्त्र र उदार रहेको बुझ्न सकिन्छ। अहिलेसम्मको सबैभन्दा पछिल्लो संवैधानिक व्यवस्था नेपालको संविधान 2072 ले सञ्चार सम्बन्धी हकलाई संविधानमै मौलिक हकको रूपमा उल्लेख गरेको छ। यो व्यवस्थामा उल्लेख भएको अधिकारहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। तर नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सङ्घीय इकाइबीचको सुसम्बन्ध वा विभिन्न जात, जाति, धर्म वा सम्प्रदायबीचको सुसम्बन्धमा खलल पर्ने, राज्यद्रोह, गाली बेइज्जती वा अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनेर उल्लेख गरिएको छ। यसैगरी नम्बर 2 मा कुनै श्रव्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यमबाट वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन भनेर भनिएको छ। तर यस उपधारामा लेखिएको कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न ऐन बनाउन बन्देज लगाएको मानिने छैन भनेर भनिएको छ। यसैगरी नम्बर 3 मा कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण वा टेलिफोन लगायतका सञ्चार माध्यमलाई अवरुद्ध गरिने छैन भनिएको छ। यसरी नेपालको संविधानमै प्रेस स्वतन्त्रतालाई मौलिक हकको रूपमा समेटेर कानुन बनाएको छ। तर यस्तो स्वतन्त्रताको बावजुद विभिन्न सञ्चार कानुन तथा आचार संहिताले सञ्चारकर्मीलाई र सञ्चार माध्यमलाई एउटा निश्चित दायरामा सीमाबद्ध गरेको छ। नेपालमा उल्लेखनीय प्रेस कानुनहरू निम्न अनुसार रहेका छन्। नेपालको संविधान 2072, छापाखाना र प्रकाशन सम्बन्धी ऐन 2048, श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2049, गाली बेइज्जती ऐन 2016, जासुसी ऐन 2018, राज्य विरुद्धको अपराध र सजाय ऐन 2046, लिखतको गोपनीयता सम्बन्धी ऐन 2039, प्रतिलिपि अधिकार ऐन 2022, हुलाक ऐन 2019, चलचित्र र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026, छापाखाना र प्रकाशन सम्बन्धी नियमावली 2046, प्रेस काउन्सिल नियमावली 2046, प्रतिलिपि अधिकार नियमावली 2046, अदालतको अवहेलना सम्बन्धी नेपाल कानुन, न्यायालय र सर्वोच्च अदालतको प्रेस कानुनसँग सम्बन्धित महत्त्वपूर्ण आदेश र फैसलाहरू रहेका छन्। यिनै ऐन, कानुन, नियमावली तथा व्यवस्थाले नेपालको प्रेसलाई व्यवस्थित गर्ने गरेका छन्। यसमा समयानुकूल परिमार्जन र परिवर्तन भने गरिँदै लगेको अवस्था छ। नेपाल र बेलायतको प्रेस कानुनमा उपयुक्त सम्बन्धहरू। बेलायत कमन ल प्रणालीमा आधारित मुलुक हो। नेपालको कानुन प्रणालीमा पनि कमन ल प्रणाली अभ्यास भएको पाइन्छ। नेपालको प्रेस कानुन लिखित रूपमा रहेको भए तापनि बेलायतको संविधान लिखित रूपमा पाइँदैन। नेपाल र बेलायतको प्रेस कानुनमा विभिन्न समानता र भिन्नता विद्यमान रहेका छन्। हाम्रो आर्थिक, राजनीतिक र सामाजिक लगायत विभिन्न पक्षहरूभन्दा त्यहाँको अवस्था उच्च र विकसित छ। त्यस्तै प्रेसको विकासको इतिहास पनि हाम्रोभन्दा बेलायतको ज्यादै पुरानो छ। त्यसै अनुरूप दुवै देशमा निर्धारित प्रेसका कानुनी व्यवस्थामा पनि प्रशस्तै समानता तथा भिन्नता भेट्न सकिन्छ। तापनि दुवै मुलुक प्रजातान्त्रिक व्यवस्था भएका मुलुक भएको कारणले कतिपय स्वतन्त्रता तथा अन्य कानुनी व्यवस्थामा पनि समानता पाउन सकिन्छ, जसको उदाहरणका लागि केही उस्तै कानुनी प्रावधानहरूलाई यहाँ प्रस्तुत गरिएको छ। नम्बर 1 मा बेलायतको र नेपालको दुवैको प्रेस सम्बन्धी कानुनी व्यवस्था स्वतन्त्र छ। नम्बर 2 मा गोपनीयता र गाली बेइज्जती सम्बन्धी कानुन दुवै देशमा पाइन्छ। नम्बर 3 मा बेलायतको कन्टेम्प्ट अफ कोर्ट एक्ट 1481 तथा नेपालको अदालतको अवहेलना सम्बन्धी कानुन एउटै रहेका छन्। नम्बर 4 मा दुवै देशमा प्रकाशन पूर्वको स्वतन्त्रता ग्यारेन्टी गरिएको छ। नम्बर 5 मा प्रतिलिपि अधिकार सम्बन्धी ऐन र नम्बर 6 मा बालबालिकाको संवेदनशील रूपमा स्वीकार गरेको छ। दुवै देशको प्रेस कानुनलाई विश्लेषण गर्दा नेपालको प्रेस कानुनमा लिखित रूपमा यो कुरा गर्न हुने वा नहुने भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ भने बेलायतमा विभिन्न समयमा स्थापित नजिरहरूलाई व्यवस्थित गर्दै संविधान तथा कानुनमा लिखित रूपमा उल्लेख नगरिकनै अगाडि बढाएको पाइन्छ। तापनि नेपाल तथा बेलायत दुवै राष्ट्रको प्रेस सम्बन्धी कानुन व्यवस्थाले प्रेस स्वतन्त्रता, उत्तरदायीपूर्ण प्रेसको स्थापनामा जोड, गोपनीयताको हकको संरक्षण, कसैलाई गाली बेइज्जती गर्न नहुने, अदालतको अवहेलनामा कार्यवाही जस्ता व्यवस्था गरेको पाइन्छ। तर नेपालमा यसलाई बढी कानुनी रूपमा संरक्षण गरिएको छ भने बेलायतमा स्वनियन्त्रण र नैतिक सीमामा बाँधिएको पाइन्छ, जसलाई यहाँको प्रेसले पनि उच्च सम्मान गरेको पाउन सकिन्छ। श्रोताहरू, आजको बसाइमा हामीले नेपाली प्रेस कानुन र ब्रिटिस प्रेस कानुन बीच तुलना गर्यौँ। आगामी बसाइमा पनि पत्रकारिता र आम सञ्चारसँग सम्बन्धित विषयहरूलाई उठाउनेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।